परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। उहाँ हाम्रो प्रभु येशू हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, हामीहरू आज तपाईँहरूको माझमा वचन लिएर आएका छौँ। परमेश्वरले आज हामीलाई कसरी तयारी गर्न चाहँदै हुनुहुन्छ त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। अर्थात् हामीले योभन्दा अगाडि के विचार गरेका थियौँ, के सल्लाह गरेका थियौँ भने चर्च स्वस्थ हुनुपर्छ अथवा निरोगी हुनुपर्छ। चर्च निरोगी हुनको लागि हामीहरूले चर्चलाई, कतिपय मान्छेले भन्छ चर्च निरोगी हुनको लागि चर्चमा सरसफाइ गरे पुग्छ, चर्चमा भएका चिजहरू थोकहरू सरसफाइ गर्नु, त्यस्तै गरिकन आउने मान्छेहरू नुहाई धुवाई गरेर आउनु, फोहोरफार गरेर नआउनु, त्यस्तै गरी चर्चको कम्पाउन्डमा राम्रो के भनेदेखि फुलहरू लगाउनु, राम्रो कम्पाउन्डहरू सफा गर्नु, गन्ध हुने कुराहरू सबै त्यहाँबाट निकाल्नु। अनि त्यसो गर्यो भने चर्चबाट रोग उत्पन्न हुँदैन, चर्च निरोगी हुन्छ भएर धेरै मान्छेहरूले यस्तो कुराहरू सोचेका हुन्छन्। तर यहाँ हामीले चर्च निरोगी हुनुपर्छ भन्दै गर्दा अनि यो फुलहरू लगाउने, सरसफाइ गर्ने आदि इत्यादि जुन छ अहिले भनेको त्यो कुराहरू त गर्नुपर्छ, तर त्यसको बारेमा कुरा गरेको होइन। त्यो चाहिँ गर्नै पर्छ, तर हामीले त्यो बारेमा कुरा गरेको होइन। र चर्चहरू मान्छे बसेपछि सफा गर्ने ठाउँ कुरो त छुट्टै छँदैछ, तर वास्तवमा चर्च निरोगी हुनको लागि त्यहाँ चर्चमा आउने मानिसहरू निरोगी हुनुपर्छ। अनि चर्च निरोगी हुनको लागि के हुनुपर्छ? चर्चमा आउने मानिसहरू निरोगी हुनुपर्छ। त्यसकारणले हामीहरूले एकदम विचार गर्नुपर्छ कि चर्च निरोगी हुनको लागि हामीले बुझ्नुपर्छ चर्च के हो, के होइन भनेर पनि बुझ्नुपर्छ। योभन्दा अगाडिको एपिसोडमा हामीले के सल्लाह गरेका थियौँ, के छलफल गरेका थियौँ भने चर्च निरोगी हुनको लागि इसाईहरू निरोगी हुनुपर्छ। इसाईहरू के हो अनि के हो त इसाई, के होइन त इसाई भन्ने बारेमा हामीले योभन्दा अगाडि छलफल गरेका थियौँ। अब आज हामीहरू छलफल गर्नेछौँ। तपाईँहरूको माझमा पाठ नम्बर 4 मा आइपुगेका छौँ। आजको विषयको रहेको छ अध्याय 2। अध्याय 2 बाट हामी हेर्दैछौँ के त भन्दाखेरि चर्च के हो र के होइन, चर्च के हो र के होइन भन्ने बारेमा हामी हेर्नेछौँ। तपाईँ कतिजनालाई विचार आएको होला चर्च के हो के होइन भन्ने कुराहरू गर्दै गर्दाखेरि विभिन्न मानिसको विभिन्न उत्तरहरू हुन सक्छ, तर वास्तवमा चर्च निरोगी पार्ने हो भने चर्च के हो के होइन भनेर बुझ्नुपर्छ, यसको महत्त्व बुझ्नुपर्छ। यसको जब हामीले महत्त्व बुझ्दैनौँ तब हामीले के गर्न सक्दैनौँ त भन्दाखेरि यसलाई के हो के होइन भनेर यसलाई निरोगी बनाउन सक्दैनौँ। यो रोगी भए पनि ठिकै, निरोगी भए पनि ठिकै भन्ने जस्तो हामीलाई पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चर्च के हो अथवा मण्डली के हो र मण्डली के होइन भन्ने बारेमा हामी छोटो आज हामी केही मात्रामा चर्चा परिचर्चा गर्नेछौँ। यहाँनिर भनिएको छ चर्चको महत्त्व र आज क्रिस्चियनहरूको जीवनमा यसको भूमिकाबारे यस पाठमा संक्षिप्त चर्चा गरिएको छ। अर्थात् यसमा के भनिएको छ त भन्दा चर्चको महत्त्व के हो अनि क्रिस्चियनहरूको जीवनमा यसको महत्त्व के छ, क्रिस्चियनहरूले यसको भूमिका के छ, अर्थात् चर्चमा इसाईहरूको भूमिका अथवा काम के हुन्छ, जिम्मेवारी के हुन्छ र चर्च किन आवश्यक छ, किन चाहिँ के भनेदेखि यो चर्च नभइकन हुँदैन अथवा प्रभु येशूले चर्चको डिजाइन किन गर्नुभयो भन्ने बारेमा संक्षिप्त कुराहरू तपाईँहरूलाई बताउँछ यो आजको पाठले। र एक क्रिस्चियनले चर्चको पुरै सेवाकाईमा भाग नलिने तर शनिबार बिहानको सेवामा मात्र उपस्थित हुने साथीसँग व्यक्तिगत अनुभव साझा गर्दछन्। एकजना मान्छेले के गर्छन् भने दुईजना क्रिस्चियन छन् यहाँ, दुईजना क्रिस्चियन मध्ये एकजना क्रिस्चियन चाहिँ के छ भने चर्चमा सुरु भएदेखि अन्तिमसम्म नै सबै सेवाकाईमा सहभागी हुने खालको छन् एकजना चाहिँ। अर्को एकजना चाहिँ जस्ट कति बेला आउँछन् त भन्दाखेरि अब वचनको टाइम भयो त्यो वचनको टाइममा ठ्याक्क आइपुग्छन्, वचन सक्ने बित्तिकै उनको आफ्नो काममा हिँडिहाल्छन्। त्यस्तो किसिमको दुईजना मान्छे छन्, दुईजनाले आफ्नो अनुभव सेयर गर्छन्। आज तपाईँले पनि विचार गर्नुहोस्, तपाईँ पनि कतिपय अवस्थामा चर्चमा आएर फनक्क फर्किहाल्ने हुन्छ नि। कतिपय एउटा प्रोग्राम गर्ने अथवा कतिपय मानिसहरू चाहिँ स्तुति प्रशंसामा आउने अनि स्तुति प्रशंसा गर्ने हिँडिहाल्ने, अथवा कतिपय चर्चको जुन वर्सिप लिडरहरू पनि, वर्सिपमा बस्ने मानिसहरू पनि दौडी दौडी आउँछन्, वर्सिप गर्छन्, अनि त्यसपछि मेरो अब यति हो ड्युटी, म मेरो सकेँ, अब वचन भन्ने सुन्ने अरू कुराहरू सूचना सुन्ने आदि इत्यादि कुराहरू त मेरो होइन, मेरो पार्ट मैले सकेँ, अब म फर्किन्छु भएर कतिपय मान्छेहरू चर्च छोडेर जान्छन्, घरमा जान्छन्, काम भएर जान्छन्, काम नभएर जान्छन्, थाहा छैन, होइन? दुई प्रकारका मानिसहरू देखिन्छन् यहाँ भन्न खोजेको। त्यो मानेमा के मानेमा त भन्दाखेरि चर्चमा पुरा उपस्थित हुने अथवा नहुने सम्बन्धमा। अनि कसैले भन्छ म मेरो फुर्सदमा मलाई के कुरा सिक्न मन परेको छ, आवश्यक छ, त्यो कुरा ठ्याक्क सिक्न जान्छु र म हिँडिहाल्छु। जस्तो कलेजको विद्यार्थी के हुन्छ भनेदेखि कलेजमा जान्छ अनि त्यसपछि आएर पाँच पिरियडसम्म छ भने 2 पिरियड पढ्छ, अनि त्यसपछि आ भयो आज यति भए पुग्छ होला भएर ऊ मेरो काम छ भन्छ, फनक फर्केर जान्छ नि, होइन? तर यो चाहिँ त्यस्तो होइन भन्न खोजेको कुराहरू हामीले बुझ्नुपर्छ। यदि त्यस्तो हो भने चर्च चाहिँ निरोगी हुन सक्दैन। किन भनेदेखि कोही मान्छे आफ्नो खुसीले आउने जाने, आफ्नो खुसीले आउने जाने, कोही चाहिँ दिनभरि बस्ने, यस्तो गर्यो भने चर्चमा एकरूपता हुँदैन, आत्मिक वृद्धि हुँदैन। अनि यो आत्मिक वृद्धि भएन भने के हुँदैन? निरोगी हुन सक्दैन। अनि यहाँनिरको कुरामा के छ भने उक्त साथीले चर्चमा सामेल हुन आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। उनले विश्वास गर्छन् कि यसले उसलाई आफ्नो काममा जान ढिलो गर्नेछ। यदि चर्चमा आफूले चाहेको कुरामा ध्यान केन्द्रित गरेर अरू कुराहरूलाई वास्ता नगर्ने हो भने यसले उसलाई सुस्त बनाउन सक्ने मानिसहरूलाई उत्साह दिन मद्दत गर्न सक्छ। अर्थात् चर्चमा पुरै समय बिताउन आवश्यक छैन भन्ने विचारलाई बढावा दिन्छ, जसको कारण के हुन्छ त भन्दाखेरि जीवनमा सुस्तता प्राप्त हुन्छ। भन्नुको मतलब के भनेदेखि दुईजना साथीहरूले एकजनाले भन्छ म वचन मात्रै सुन्न जान्छु अथवा आराधना मात्रै सुन्न जान्छु, म घर घर फर्किहाल्छु, त्यस्तो किसिमको विचार गरेको छ भने त्यस्तो विचार गर्ने मान्छेलाई चाहिँ के भन्छ त भन्दा निरोगी चर्च बनाउने हो भने त्यसो गर्न हुँदैन। यदि त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि परमेश्वरको एउटा काममा चाहिँ फोकस गर्यो, अरू काममा चाहिँ गरेन भनेको जस्तो उदाहरणको लागि परमेश्वरमा चाहिँ प्रभु येशूको आगमन हुन्छ पवित्र आत्मामा, अनि पवित्र आत्मामा आगमन हुन्छ, अनि उहाँलाई चाहिँ स्वागत गरेर चाहिँ के भनेदेखि स्वागत गर्ने मान्छे चाहिँ जय मसीह गरेर ऊ घरमा फर्किन्छ। एउटा दुईटा तिनटा प्रयास गर्यो भनेदेखि त्यहाँनिर कस्तो हुन्छ? मानिलिउँ तपाईँले आफ्नो कुनै घर अथवा कुनै ठाउँमा घरैमा भनौँ कसैलाई पाहुना बोलाउनु भयो, त्यहाँ मान्छे आयो, आएपछि तपाईँले के भन्नुभएको छ भने जय मसीह छ, जय मसीह छ, ल हजुर यहाँ घरमा केटाकेटी छन्, म हिँडेँ, मेरो काम छ, हजुर यसो खानासाना पाकिरहेछ, पस्केर खाएर आफ्नो टाइममा सम्म बस्नु होला अनि जानु है घरमा, म चाहिँ हिँडेँ है त ल बाई बाई भन्नुभयो भने त्यो पाहुना चाहिँ कति बेरसम्म बस्छ होला त्यहाँ? कति बेरसम्म यहाँ अब खाना पाकेको रहेछ, केटाकेटी छन् चाहिँ एक दुईजना घरमा, तर मुली मान्छे छैन, खास चाहिँ के भनेदेखि खास सरोकारवाला व्यक्ति छैन। अनि त्यसपछि पाहुनालाई भनिएको छ यहाँ खाना पाकेको छ, छोपेर राखिदिएको छ, तपाईँले खानु अनि त्यसपछि जानु, म चाहिँ हिँडेँ भन्यो भनेदेखि तपाईँलाई पाहुना बोलाएर त्यसो गर्यो भने तपाईँ के भन्नुहुन्छ, के गर्नुहुन्छ? त्यहाँ खाना खान बस्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँ आफैले सोच्ने कुरा हो। ठिक त्यस्तै गरिकन यहाँनिर हामीले के भने चर्चमा हामीले गइसकेपछि हामी के गर्छौँ त त्यहाँ भने चर्चमा प्रभु येशूलाई हामी स्वागत गर्छौँ। जब प्रभु येशूलाई स्वागत गर्छौँ भनेदेखि प्रभु येशूलाई स्वागत त गर्छौँ, तर हामी भन्छौँ ल प्रभु येशू तपाईँलाई मैले जय मसीह भनिसकेको छु क्यारे, अब तपाईँ यतातिर बस्दै गर्नु अनि म चाहिँ अब हिँडेँ, मेरो उहाँ बाख्रामा घाँस काट्नु छ, म हिँडेँ भन्यो भने प्रभु येशूले के भन्नुहुन्छ? त बसिनस् भने त म पनि बस्दिनँ, म पनि हिँडिहाल्छु भनेको मतलब के हो त भन्दाखेरि त्यहाँनिर प्रभु येशू हिँड्नुको मतलब, प्रभु येशूले चर्च छोडिदिनुको मतलब को हो त?
कुर्सी त खाली छ, प्रभु येशू बस्न रुचाउनु भएन, तपाईँ पनि त्यहाँ बस्न चाहनु भएन भनेपछि कुर्सी त खाली छ, त्यो कुर्सीमा त कोही आएर बस्छ नि त। हो, त्यसको नाम चाहिँ के हो त भन्दा विरोधी। विरोधी भनेको के हो त भन्दाखेरि प्रियजनहरू हो शैतान। शैतानलाई दियाबलस पनि भनिन्छ। दियाबलसको नाम चाहिँ खास गरिकन किन शैतान शैतान भन्छौँ हामी? तपाईँ शैतान भन्ने बित्तिकै यति लामा दारा भएको, यस्तो सिङ भएको हामी विचार गर्छौँ होला, तर त्यो होइन। शैतानको रुट मिनिङ चाहिँ के हो त भन्दा विरोधी हो के, विरोधी, अपोजिङ, अपोजर भनेपछि विरोध गर्ने। कसको विरोध गर्ने त भन्दा परमेश्वरको विरोध गर्ने। परमेश्वरको विरोध गर्ने शक्ति त्यो मान्छे पनि होइन, त्यो कुनै चिज पनि होइन, तर त्यो के हो त भन्दा एउटा आत्मा हो, त्यो शक्ति हो। त्यो आत्मा जसरी पवित्र आत्मा छ भनेर हामी भन्छौँ, त्यो आत्मा हो जसले परमेश्वरको विरोधमा काम गर्छ भनेपछि हो त्यसलाई के भन्छ? शैतानिक अथवा शैतानिक आत्मा अथवा शैतानको आत्मा भनेर चाहिँ भन्दछ। हो, त्यसले काम गर्दछ अनि त्यो जस्तो चर्चलाई सुस्त बनाइदिन्छ, त्यहाँको मानिसहरूलाई पनि सुस्त बनाइदिन्छ। कोही आउने कोही नआउने, मन लागे बेला आउने मन लागे बेला नआउने, पास्टर पनि आज मलाई फुर्सद छैन है, मलाई आइन, कसैले कसैले वचन दिनु भएर उतै बाटैबाट भन्ने आदि इत्यादि हुँदाखेरि त्यो चर्च कस्तो हुन्छ भने एकदमै सुस्त हुँदै हुँदै अन्त्यमा गएर त्यो चर्च कोल्याप्स हुन्छ। अनि त्यसरी चर्च कोल्याप्स भएपछि त्यसलाई के भन्छ? निरोगी चर्च भन्छ त? भन्दैन। त्यसकारण प्रियजनहरू, हामी सबैको चर्चमा जाने मानिसहरूको एउटै धारणा अर्थात् एकता, एउटै मन हुनुपर्छ। एटलिस्ट केमा चाहिँ एउटै मन हुनुपर्छ त भन्दा चर्चमा सुरुमै र चर्चमा कमसेकम पनि 15-20 मिनट आधा घन्टा अगाडि नै पुग्ने, अनि 15 मिनट 20 मिनट आधा घन्टा कहाँ त्यहाँको सबै सङ्गतिहरू के के छ, सरसफाइदेखि लिएर ढोका बन्द गर्ने सम्म बस्ने, अनि त्यसपछि फर्किने कामहरू गर्नु पर्दछ। त्यो दिनको लागि तपाईँको सबाथको दिन हो नि त। त्यसले गर्दा यदि त्यो गरेन भने त्यो चर्चमा के हुन्छ, बिस्तारै बिस्तारै सुस्तपन आउँछ र अन्त्यमा त्यो चर्च कोल्याप्स हुन जाँदछ। चर्चमा हरेक शनिबार राम्रो प्रचार गर्न सक्छन्। यद्यपि चर्च भनेको प्रचार सुन्ने एउटा ठाउँ वा भवन मात्र होइन, तर मानिसहरू नयाँ करार प्रभु येशूको रगतले किनेका परमेश्वरका मानिस हुन्। भन्नुको मतलब चर्च भनेको के हो त, मानिसहरूले के बुझ्छन् त भन्दाखेरि चर्च भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको वचन सुन्न पाइन्छ। अनि त्यसपछि आएर मानिसले त्यो सोध्छन् र त्यो वचन सुन्न मात्रै आउँछन्। वचन सुन्न त तपाईँले टिभीमा पनि पाउनुहुन्छ, तपाईँले वचन सुन्न त फेसबुकहरूमा पनि जहाँ पनि सामाजिक सञ्जालमा पाउनुहुन्छ, तर त्यो चर्च होइन नि त, त्यो चाहिँ चर्च होइन नि। त्यसैले गर्दा चर्च भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरू डाइरेक्ट एकदम प्रत्यक्ष रूपमा भेला हुने ठाउँ, जहाँ चाहिँ तपाईँले सुरुदेखि अन्त्यसम्म नै त्यहाँ रहनुपर्छ। जुन चाहिँ चर्च भनेको चाहिँ मानिसहरू हो, प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू हो। त्यहाँ त्यो चर्चमा यस्तो किसिमको मानिस नहोस् जो हननिया र सफिरा जस्तो मानिस नहोस्, त्यो किसिमको चर्च चाहिँ हुनुपर्छ भनेर परमेश्वरले त्यो डिजाइन चर्चको गर्नुभएको। एकजना विद्वानले के भन्नुभएको छ भने Church has the mandate to disciple the nation, but nation is discipling the church भनेर भन्दछ। भन्नुको मतलब यो के भनेको त भन्दा चर्चलाई चाहिँ मण्डलीलाई परमेश्वरले यस्तो आदेश दिनुभएको छ कि त्यो चाहिँ के भने देश देश जाति जातिका मानिसलाई चेला बनाउनलाई आदेश दिनुभएको भनेर चर्च नै हो। तर चर्चले चाहिँ यस्तै किसिमको काम गरेर यस्तै किसिमको ठिक प्रकारले काम नगरेको कारणले गर्दाखेरि चर्चलाई चाहिँ बाहिरको भनौँ न बाहिरको अक्रिस्चियनहरूले चाहिँ चेला बनाइराखेको अवस्था छ। यसको मतलब चर्चमा मानिसहरू धेरै, अहिले धेरै मानिसहरू, धेरै चर्चमा धेरै मानिसहरू कस्तो देखिन्छन् भनेदेखि सांसारिक पाराको क्रिस्चियन देखिन्छन्। तर प्रभु येशूको डिजाइन चाहिँ त्यस्तो होइन। प्रभु येशूको डिजाइन चाहिँ पक्का त्यो मानिस चाहिँ के भने दियाबलसको अथवा सांसारिक नभएको सन्त हुन सकोस् भनेर हो। किनभने चर्च भन्ने बित्तिकै हामीले एउटा घर अथवा मान्छेको जमघट मात्रै सोच्छौँ भने प्रभु येशूले रगत बगाएर स्थापना गरेको चर्चको चाहिँ के महत्त्व भयो त उसो भएदेखि? प्रभु येशूले रगत बगाउनु भएको छ, पवित्र आत्मा पठाउनु भएको छ, पेन्टिकोसको दिनमा तपाईँ हेर्नुहोस्, अहिले हामी प्रेरितको पुस्तकमा हेर्दैछौँ, जुन पेन्टिकोसमा देखि प्रेरितको पुस्तक अहिलेसम्म आउँदाखेरि जुन 6 अध्यायको अन्त्यसम्म आउँदाखेरि स्टेफनसको त्यहाँ चाहिँ रगत बग्नेवाला छ। भनेपछि यी सबै मण्डलीको लागि मानिसहरूले कति गरेका छन्, प्रभु येशूको रगत बगेको छ मण्डली स्थापनाको लागि भने तपाईँ हामी चाहिँ मण्डलीलाई समयमा जाँदैनौँ, समयसम्म बस्दैनौँ, त्यहाँ ठिक प्रकारले हामी रहँदैनौँ, सन्तको भावना हामीसँग छैन भने त्यो चर्च कसरी निरोगी हुन्छ प्रियजनहरू हो? त्यसकारण तपाईँ हामी जतिजना मण्डलीमा जान्छौँ त्यतिजनाको मन कस्तो हुनुपर्छ भने एकदमै सन्तको जस्तो हुनुपर्छ, एकदमै पवित्र हुनुपर्छ। तर हामी त मण्डलीमा जान्छौँ, कुराकानी गर्छौँ, कुरा काट्छौँ, लेनदेन गर्छौँ, लेनदेनको कुराहरू गर्छौँ, एकले अर्काको चाहिँ क्रिटिसाइजहरू गर्छौँ। त्यही एकछिन त हो आराधना गर्ने र वचन बेलामा, त्यही पनि आराधना गर्ने बेला धेरै मान्छे गलाङ गलाङ कराइरहेको हुन्छ, गीत गाइरहेको हुन्छ, गीतमा तपाईँहरू भावनात्मक रूपमा बगिराखेको हुनसक्छ। वचन भन्ने बेलामा यता र उता गफ भइराखेको हुन्छ, गफ गरिराखेको हुन्छ। अनि यो चाहिँ के हो त भन्दाखेरि साँच्चै नै उसको मन परमेश्वरतिर छ त भन्ने कुराहरू चाहिँ हामीले यसमा चाहिँ शङ्का गर्नुपर्ने हुँदछ। त्यस्तो भएपछि चर्चलाई हामीले रोग निम्त्याएको भनेर हामीले बुझ्नु पर्दछ। यहाँनिर मण्डलीप्रति पावलको प्रेम पत्रले के भन्छ त 5:25 स्पष्टसँग यसरी भनिएको छ। के भनिएको छ त 5:25 एफेसीमा भने, पति हो आफ्ना पतिहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँनिर मैले तपाईँलाई पति पत्नीको बारेमा सिकाउन खोजेको होइन यो पदबाट, तर यहाँ मुख्य भन्न खोजेको कुरा यो पदले नै के भन्न खोजेको छ त भन्दाखेरि यसले भन्न खोजेको कुरा प्रभु येशूले मण्डली स्थापना गर्नुभयो उहाँको एकदमै ठुलो अगापे प्रेमको कारणले, र अगापे प्रेमको कारणले उहाँले मण्डलीलाई स्थापना गर्नुभयो। कसरी त भन्दा त्यसैको लागि आफैलाई अर्पण गरिदिनु भयो। भनेपछि प्रभु येशू नै मण्डलीको लागि अर्पित हुनुभएको छ भने, प्रभु येशूको पवित्र रगतै मण्डली स्थापनाको लागि अर्पित भएको छ भने, प्रभु येशूको पवित्र जीवनै मण्डलीको लागि पवित्र अर्पित भएको छ भने हामीहरू चाहिँ मण्डलीमा कसो गर्नुपर्दछ त? मण्डलीमा कस्तो मान्छे हुनुपर्दछ? हामीले कस्तो किसिमको व्यवहार गर्नुपर्दछ मण्डलीमा? अनि त्यो किसिमको व्यवहार गरेन भने हामी के हुन्छ? हाम्रो मण्डली निरोगी हुँदैन, रोगी हुन्छ। तपाईँले फेरि रोगी चर्चलाई के भनिन्छ भने चाउरी परेको चर्च, रोग लागेको चर्च, बिग्रिएको चर्च आदि इत्यादि भन्न सक्छौँ नि, होइन? हो, त्यस्तो चर्चलाई चाहिँ प्रभु येशूको दोस्रो आगमनमा उहाँले लानुहुन्छ त? तपाईँ भन्नुहोस्, लानुहुन्छ त? लानुहुन्न नि। त्यसले गर्दाखेरि यस्तो चर्चको सदस्य हुनुभन्दा त, यस्तो चर्च ठुलो चर्च रहेछ अरे, त्यस्तो चाहिँ चर्चको सदस्य हुनुभन्दा त बरु 3 जना 4 जना 5 जनाको चर्च मन मिलेको पवित्रतामा रहेको चर्च नै बेस हुन्थ्यो होला नि बरु। त्यस कारणले गर्दाखेरि परमेश्वरले अदनको बगैँचामा पनि के भन्नुभयो भने सानो बगैँचा दिएर यसलाई यही प्रकारले यही स्याम्पलमा बढाउँदै लैजाऊ। त्यसले गर्दा आज हामीले चाहिँ के भनेदेखि परमेश्वरले जुन प्रकारले चर्च स्थापना गर्नुभयो त पेन्टिकोसको बेलामा हामी हेर्दछौँ पवित्र चर्च, सबैको मन एउटै, सबैका चिज साझा, यो प्रकारको चर्च आज पनि हामीले स्थापना गर्नुपर्छ प्रियजनहरू। जसरी हननिया र सफिराले चर्चभित्र चाहिँ जुन प्रकारको चाहिँ एउटा शैतानिक दियाबलसको एउटा चाहिँ के भने झुटको कुराहरू चाहिँ पाखण्डीपन चाहिँ भित्र्याउन खोजेको थियो र त्यसलाई परमेश्वरले हटाउनु भयो। त्यस्तै किसिमले प्रियजनहरू यो किन गरिएको त भन्दा चर्चलाई पवित्र राख्नको लागि। त्यसकारण यदि चर्च पवित्र छ भने त्यो स्वस्थ भयो, निरोगी भयो। यदि चर्च पवित्र छैन भनेदेखि त्यो चर्च रोगी भयो। त्यो कुरा हामीले बुझ्नुपर्ने आवश्यक छ। यहाँ प्रभु येशूले आफूलाई त्यसको लागि त्याग गर्नुभयो। यसको अर्थ चर्चले मानिसहरूलाई स्वागत गर्न प्रयोग गरिएका शब्दहरू पनि ठुलो वास्तविक हुन्छ। चर्चको भेलामा मानिसहरूलाई स्वागत गरेर शनिबारको भेला सुरु गर्दछ। यस दृष्टिकोणले चर्चको महत्त्वलाई हाइलाइट गर्दछ, जसले आफ्ना मानिसहरूलाई महत्त्व दिँदछ र आध्यात्मिक पोषणको स्रोतको रूपमा सेवा गर्दछ। अब निरोगी चर्च कस्तो हुन्छ त? अब चर्च चाहिँ के हो र के होइन भन्ने बारेमा कुरा गर्दा जुन कुरा गर्दा निरोगी चर्च भन्छु त्यो चाहिँ त्यस्तो हुनुपर्छ, रोगी छ भने त्यस्तो हुन हुँदैन। यहाँ भन्न खोजिएको कुरा के छ भने चर्च, निरोगी चर्चले के गर्छ? सबै तह र तब्काका मानिसहरू, सबै जात र जातिका मानिसहरू, सबै प्रकारका आर्थिक अवस्था भएका मानिसहरू, चप्पल लाएका नलाएका, घोडा फुक्लेका यानि कि कपडा फाटेका लाएका, सुकिलो लगाएका, सेन दलेका, अनि धनी मानिसहरू आदि इत्यादि जति मानिसहरू चर्चमा आउँछन्, शत्रु पनि आए पनि सबैलाई के गरिन्छ त भन्दा चर्चमा स्वागत गर्नुपर्दछ। त्यो चर्च के गर्छ? यसको मतलब चर्चमा कुनै पनि प्रकारको भेदभाव हुनु हुँदैन। कुनै प्रकारको भेदभाव भयो भने त्यस्तो चर्च हुनु हुँदैन, त्यो रोगी चर्च हो। कुनै प्रकारको भेदभाव भएन भने त्यस्तो चाहिँ चर्च प्रभुले खोजिरहनु भएको छ, त्यसलाई चाहिँ निरोगी चर्च भन्दछ। यस दृष्टिकोणले कि त्यहाँ चाहिँ हामी के छ भन्दा पवित्र वचन सुन्न पाउँछौँ, पवित्र परमेश्वरसँग हामी सङ्गति गर्न पाउँछौँ। यदि परमेश्वरसँग सङ्गति गर्न पाएन भने के चर्च भएर क्लब भइगयो। त्यस कारण गर्दा त्यहाँ आध्यात्मिक पोषणको कुराहरू, तपाईँले नबुझेको कुराहरू, नजानेको कुराहरू पनि के गर्न सकिन्छ त भन्दा सोध्न सकिन्छ, छलफल गर्न सकिन्छ, सिक्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ, एक आपसको लागि आराधना गर्न सकिन्छ, एकले अर्कालाई उत्साह दिन सकिन्छ, नबुझेका कुराहरू परमेश्वरको वचनका कुराहरू एक आपसमा छलफल गर्न सकिन्छ। यस्तो गरेर चाहिँ हामीले के गर्नुपर्छ, चर्चले के गर्नुपर्छ त भन्दाखेरि मानिसहरूलाई के गर्नुपर्ने रहेछ, उत्साह दिनुपर्ने चर्च चाहिँ निरोगी चर्च हो भनेर हामीले बुझ्नुपर्दछ। त्यस्तै गरिकन मण्डली जनता हो। मण्डली जनता हो भनेको मानिसहरू हो भनेको मण्डलीको के महत्त्व छ र के छैन भनेर चिन्न आवश्यक छ। यो चुनौतीपूर्ण हुन सक्छ। मण्डली के हो र के होइन भनेर हामीले बुझ्नुपर्छ। के हो त के होइन, किन यो बुझ्नुपर्छ त भन्दा किनकि सङ्गतिको शैलीले चर्चको बारेमा हाम्रो भावनालाई प्रभाव पार्न सक्छ। तर यो याद राख्नुपर्छ कि चर्च एक व्यक्तिहरूको समूह हो, तर ठाउँ होइन। यो त पटक पटक भनिराखिएको चर्च के हो, के हो के होइन। चर्च चाहिँ व्यक्तिहरू हो, येशूका मान्छेहरूको। क्रिस्टियान भनेपछि के हो त? क्रिस्ट अथवा येशू क्रिस्ट भित्र भएको, क्रिस्ट इन अथवा हृदयमा क्रिस्ट बस्नु भएको मानिसहरूको समूहलाई चाहिँ के भनिन्छ? क्रिस्टियन भनिन्छ। त्यति मानिसहरू भेला हुने ठाउँलाई चाहिँ के भनिन्छ? चर्च भनिन्छ। बाइबलले सिकाउँछ कि क्रिस्चियनहरूले चर्चमा के हुन्छ भन्ने कुराको ख्याल गर्नुपर्छ, तर तिनीहरूले चर्चमा के के गर्छन्, कसरी कमजोरीलाई हेरचाह गर्छन् भन्ने कुरालाई पनि सन्तुलनमा राख्नु महत्त्वपूर्ण हुन्छ। अर्थात् बाइबलले के सिकाउँछ त भन्दा क्रिस्चियनहरूले चर्चमा के के हुन्छ भनेर विचार गर्नुपर्छ। के के हुन्छ त चर्चमा? पवित्रताको अभ्यास हुन्छ, वचनको अभ्यास हुन्छ, त्यस्तै गरी एक आपसमा प्रार्थनाको कुराहरू हुन्छ। यी कुराहरूलाई हामीले के गर्नुपर्छ? ख्याल गर्नुपर्छ। आराधना हुन्छ, तर मुख्य कुरा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के भने आफ्नो कमजोरीलाई पनि त्यहाँ चाहिँ के भने करेक्सन गर्ने ठाउँ पनि हुन्छ। करेक्सन गर्ने ठाउँ भने के भने कतिपय अवस्थामा मैले भन्ने गरेको छु, चर्च भनेको चाल्नु हो, चाल्नु भन्छु के। चर्च भनेको चाल्नु भनेको मतलब के भने चर्च एउटा स्थापना भएको छ, एकजना मान्छेलाई त्यसले चाल दिन्छ। कसरी चाल्छ? ऊ रेगुलर आउनुपर्ने मान्छे रेगुलर आइराखेको छ, प्रार्थना गर्छ, वचन पनि सुन्छ, वचन अभ्यास पनि गर्छ, पवित्र जीवन जिउँछ, सन्तको जीवन जिउँछ, एकदम चाहिँ के भनेदेखि निस्वार्थ जीवन जिउँछ, पवित्रतामा गइराखेको छ, परमेश्वरको वचनको आदेश पूर्ण अनुसारले आदेश पालना गरिराखेको छ। परमेश्वरको योजना त त्यो हो नि, परमेश्वरको एक्सपेक्टेसन यानि कि आशा, परमेश्वरको यो डिजाइन त त्यो हो नि। तर त्यो चाहिँ कतिजनाले गर्न सक्छन् त? 100 जना भएको चर्चमा, 100 जना भएको चर्चमा यो अहिले मैले भनेको पवित्रताको जीवन जिएर सङ्गति गर्ने काम चाहिँ कतिजनाले गर्न सक्छन्? हेर्नुहोस् है, अब त्यहीँनिर भुस र चामल निस्किन्छ है, त्यहाँ गहुँ निस्किन्छ हो। त्यहीँनिर दुई प्रकारका मानिस हुन्छन् जसलाई चर्चले चाल दिन्छ। चर्चले कसरी त भन्दाखेरि चर्चमा निरन्तर रूपमा जो आउँदैन, जो वचन सुन्दैन, वचन सुन्दा पनि गनगन गरिरहन्छ, अनि त्यस्तै गरिकन के भनेदेखि विभिन्न प्रकारले सुरुदेखि अन्त्यसम्म के भनेदेखि उसले चर्चमा गर्नुपर्ने सेवाकाईहरू आफ्नो जिम्मेवारीहरू गरेको छैन, उसको जीवन सन्तको भएको छैन भनेपछि चर्चमा आएको कारणले गर्दाखेरि दुई प्रकारको मान्छे हामी छुट्याउन सक्छौँ। एउटा ठिक प्रकारको, एउटा परमेश्वरले ठिक प्रकारको भनेको प्रभु येशूले चाहिँ के भने डिजाइन गरे प्रकारको, अर्को त्योसँग नमिल्ने खालको। भनेपछि चर्च चाहिँ छुट्याइदियो नि त। चाल्नुले पनि के गर्छ त भन्दा छुट्याइदिन्छ त, भुस र अन्न छुट्याइदिन्छ नि त। हो, त्यस्तै चर्च पनि एउटा चाल्नु हो, यसले तपाईँलाई छुट्याइदिन्छ अनि तपाईँलाई मान्छेले देख्नेछन्, स्वयं तपाईँले पनि देख्नुहुनेछ। म एउटा क्रिस्चियन हो तर भुस क्रिस्चियन हो भनेर चाहिँ तपाईँले चिन्नुहुन्छ, अरूले पनि तपाईँलाई चिन्छन्, किनभने तपाईँको जीवन जियाई जति चर्चमा आए पनि तपाईँको के भनेदेखि पुरानो कुराहरू बोकेकै छ, पुरानो कुराहरू तपाईँले अभ्यास गरेकै छ भने पवित्रता भन्ने कुरा तपाईँले कुन चराको नाम हो थाहै छैन। वचन चाहिँ सुन्नुभएको छ 20-25 वर्षदेखि, तपाईँमा केही परिवर्तनै भएको छैन भनेदेखि प्रभु प्रभु भनेर जिन्दगी जान लागिसक्यो, तर चाहिँ के भने प्रभु येशूले भने अनुसारको जीवन जिउनु भएको छैन भनेदेखि के भन्नु पर्यो त भन्दाखेरि तपाईँलाई भुस जस्तो भयो। अनि मैले विचार गर्नुपर्छ आफूले आफूलाई, म त यो चाल्नुले मलाई भुस देखाइराखेको छ। तपाईँ चाल्नुभयो भने नाङ्लामा ठ्यास ठ्यास पार्नुभयो भनेदेखि तपाईँले ठ्यास ठ्यास पारिसकेपछि हेर्नुहुन्छ नि त, यो चाहिँ भुस हो, यो चाहिँ अन्न हो, यसलाई म भित्र्याउँछु, यसलाई म बाहिर फ्याँक्छु भनेर तपाईँ चिन्नुहुन्न त। हो, त्यस्तै गरी तपाईँले पनि चिन्नुपर्छ। त्यसैले गर्दा चिन्नुहुनेछ। त्यसैले गर्दा तपाईँले चर्च के हो भन्ने कुराहरू र चर्चमा म के हो भन्ने कुराहरू, चर्च के हो अनि म चर्चमा के भइराखेको छु, मेरो जीवन भुस भइराखेको छ कि अन्न अनुसारको दाना एकदम राम्रोसँग भइराखेको छ कि, त्यो किसिमको हेर्न पनि के भन्छ एकजना व्यक्तिले सक्दछ। त्यसैले त्यस्तो भुसै भुस भएको चर्च छ भने यस्तो चर्च चाहिँ के चर्च हो त भन्दा किरा लागेको चर्च भनेर हामी भन्न सक्दछौँ। प्रियजनहरू, जब मण्डलीले हाम्रो आफ्नो अपेक्षाहरू पुरा गर्न असफल हुन्छ, यो याद राख्नु महत्त्वपूर्ण हुन्छ कि चर्च अझै पनि अनुग्रहमा बढिरहेको छ, अर्थात् यस मण्डलीमा अनुग्रहको आवश्यकता भएका मानिसहरू छन्। भन्नुको मतलब के हो त भन्दा अब तपाईँ अलिकति फरक कुराहरू यहाँ गर्न चाहन्छु कि चर्चमा अनुग्रहको आवश्यकता छ। चर्च किनभने असफल छ। चर्चमा कति अपेक्षाहरू छन् अथवा आशा गरिएर मानिसहरू आएका छन्, उनीहरूले प्राप्त गरेको छैन भनेपछि भनौँ के के आशा गरेर आउँछन् त? कोही पैसाको आशा गरेर आउँछन्, त्यो कुरो गरेको होइन यहाँ। त्यो के गरेर आशा आउँछन् त भन्दाखेरि खासमा चर्चमा आउनु पर्ने भनेको के त भन्दाखेरि परमेश्वरको वचन बुझ्न, आराधना गर्न, प्रार्थना गर्न, प्रार्थना गरी माग्न, यस्तो लागि चाहिँ के भनेदेखि सेवा गर्न, यस्तो कामको लागि चर्चमा मानिसहरू आउन खोज्छन्। उनीहरूको आशा, रियल आशा त्यस्तो हुनुपर्छ। त त्यो आशामा अझै पनि मानिसहरू परमेश्वरको वचनमा बढ्नै सकेका छैनन्, कति वर्ष भइसक्यो वचन सुनेको, बढ्नै सकेका छैनन्, केही बुझ्नै सकेका छैनन् भनेदेखि त्यो, अनि त्यस्तै गरी त्यहाँको मानिसहरूले के अझै प्रार्थनाको खाँचो छ, उनीहरूले प्रार्थना अरूको लागि गर्नै सकेका छैनन्, जहिले पनि आफ्नै लागि मात्रै खाँचो भइरहेछ भनेदेखि तपाईँ हामीले बुझ्नु पर्दछ कि यो आवश्यकतामा जिएको चर्च हो। आवश्यकतामा जिएको चर्च भनेको के हो त भन्दा यसलाई बढीभन्दा बढी अनुग्रहको आवश्यकता पर्छ। अनुग्रहको आवश्यकता पर्छ भनेको के हो त? त्यस्तो चर्चमा के कुराको खाँचो छ त? मानिलिउँ आत्मिक क्षेत्रमा हामीले हेर्ने हो भने के कुरा खाँचो छ? वचन बुझेन भने वचन सिकाइदिनको लागि तम तयार हुनु पर्यो, त्यस्तै प्रार्थनाको लागि तम तयार हुनु पर्यो, सिकाइदिनु पर्ने केही छ भने सिकाउनु पर्यो। उनीहरूलाई जे होस् आत्मिक रूपमा अगाडि नबढाउन्जेलसम्म के गर्नु पर्यो त भन्दा कोही कोहीले नजिकैको चर्चले, त्यहीको चर्चको पास्टरले अनि अगुवाहरूले त्यो चर्चमा यस्तो किसिमका आत्मिक खुराकीहरू खुवाउनु पर्यो ताकि चर्चका मानिसहरू आत्मिक खुराकी पाएर परमेश्वरको महत्त्व बुझ्न सकुन् र आफ्नो अनन्त जीवनलाई उनीहरूले देख्न सकुन्, भविष्य सुन्दर देख्न सकुन्। त्यो प्रकारको अनुग्रह उनीहरूलाई चाहिन्छ। र अनुग्रह चाहिने चर्चहरू पनि हुन्छ भन्ने खोजेको कुरा त्यो चाहिँ के हो त भन्दा निरोगी चर्च पनि होइन, रोगी चर्च पनि होइन, तर चाहिँ वृद्धि हुन खोजिराखेको चर्च हो। तर वृद्धि हुन खोजिराखेको चर्च हो, तर बिचमा वृद्धि हुन नै रोकियो भने चाहिँ रोग लाग्नतिर सुरु गर्यो। ऊ वृद्धि हुन कोसिस गरिरहेछ, वचन सुन्न कोसिस गरिरहेछ, त्यहाँको मानिसहरू चाहिँ के भने वचन सिक्न कोसिस गरिरहेछ, बोल्न कोसिस गरिरहेछ, सिकाउन कोसिस गरिरहेछ यो चाहिँ के हो त भन्दा बढ्दै गरेको मण्डली हो। यो त न त यो चाहिँ के भने निरोगी हो न त रोगी हो, तर यो निरोगिताको मार्गतिर हिँड्दै गरेको मण्डली हो। तपाईँको त्यस्तो मण्डली छ भनेदेखि प्रेस गड, तपाईँ अगाडि बढ्दै जानुहोस् भन्ने कुराहरू यसले बताउँदछ। त्यस कारणले गर्दाखेरि कुन चाहिँ मण्डली निरोगी होइन अथवा निरोगी हो भन्ने कुरामा यो चाहिँ तटस्थ मान्नुपर्छ, किनभने यो बढ्दैछ नि त। अनुग्रह पायो भने अर्थात् कोही मान्छे सिकाउन आयो भने सिक्न चाहन्छ, प्रार्थना गर्नुपर्ने प्रार्थना मलाई चाहियो भन्छ, अरूलाई प्रार्थना गर्ने मन आइसकेको छैन किनभने परिपक्वतामा छैन, मलाई मात्रै चाहियो भनेर उसले वृद्धि हुन खोजिरहेछ, अनि अरूलाई वचन सिकाउन चाहँदैन किनभने उसले वचन सिकाउन सक्दैन, किनभने उसले बढ्दैछ, सिक्दैछ, बच्चै छ, बोल्ने तोते बोली बोल्दैछ त कसरी स्कुलमा जाहेर खान्छ मास्टरको भनेको जस्तै भइरहेछ भने उसलाई सिकाउनु पर्यो त, सिक्न चाहन्छ भने त्यस्तो चर्च पनि हुँदछन् प्रियजनहरू। यस्तो अवस्थामा मण्डलीले अझै पनि अनुग्रहमा बढिएका मानिसहरूलाई माया गर्नुहोस् र सेवा गर्नुहोस् र धैर्य राख्नुहोस्। अथवा त्यस्तो बेलामा के गर्नु पर्यो, अघि भनेको जस्तो सिकाउनु पर्यो। त्यहाँको पास्टरले त तालिम लिएको होला, किनभने विभिन्न ठाउँमा तालिम पास्टरहरूको तालिम खुलिराखेको हुन्छ, अनि कहिले एक दिनको, दुई दिनको, 5 दिनको, 6 दिनको, 10 दिनको तालिम खुलिराखेको हुन्छ, गइराखेको हुन्छ उहाँहरू। अनि हो त्यस्तो पास्टरहरूले चाहिँ अनुग्रहमा जिराखेको चर्चको लागि के आवश्यक छ, कुन पौष्टिक पदार्थको खाँचो परेको छ, उसलाई अनुग्रहमा दिने भनेको मतलब सित्तैमा दिने, लगेर दिने, खुवाइदिने, यस्तो काम चाहिँ नि गर्नु पर्दछ। त्यहाँ के छ भन्दा क्षमा र धैर्यताको आवश्यकता हुन्छ। जसरी चर्चका सदस्यहरूसँग कसरी प्रेम गर्ने र लगनशील रहने भन्ने कुरा बुझ्न आवश्यक छ। त्यहाँ चाहिँ के त भन्दाखेरि मानिसहरू एकले अर्कालाई क्षमा नदिने, धैर्यता नगर्ने, तुरुन्तै झगडा गर्ने, कसैको कुरा सुन्न नचाहने, यस्तो किसिमको त्यहाँ चाहिँ समस्या भइरहेछ नि त। किनभने त्यो बढिसकेको चाहिँ के भनेदेखि त्यो चर्च छैन नि त, परिपक्वता भइसकेको छैन नि त, अनुग्रहमै वृद्धि भइरहेछ नि त, त्यो चर्च अनुग्रहको आवश्यकता भइरहेछ नि त। त्यहाँ क्षमा यताउता धेरै आवश्यक, धेरै चाहिँ त प्र्याक्टिस भएको हुँदैन, मान्छेले गरेको हुँदैन। त्यसकारण के त भन्दा त्यस्तो मान्छेलाई प्रेम, क्षमा, धैर्यता, एकले अर्कालाई सहायता गर्ने, लगनशील हुने कुराहरू सिकाउँदाखेरि त्यो चर्च वृद्धि हुँदै गयो भने त्यो निरोगिताको मार्गमा जान्छ। होइन त्यो जति सिकाए पनि जहाँको तहीँ अझ तलतिर ओर्लिँदैछ भने त्यो चर्च चाहिँ के छ, रोगी अथवा रोग लागेको चर्च छ भन्ने कुराहरू बुझ्नु पर्दछ। कोही मानिसहरू मण्डलीमा आफूले चाहेको कार्यक्रममा मात्र सहभागी भएर फर्किने गर्छन्। यसले मण्डलीको आधारभूत सिद्धान्तलाई नै भ्रष्ट बनाउन सक्छ। चर्च प्रभु येशूको नाउँमा भेला भएको एक मानिसहरूको समूह हो। हामीले जे खोजिरहेका छौँ वा मण्डली हुनुपर्छ भनिरहेका छौँ त्यो आधारभूत बाइबलीय सिद्धान्तद्वारा निर्देशित हुन पर्दछ। भन्नुको मतलब प्रियजनहरू के हो त भन्दाखेरि अघि मैले सुरुमै भनेको जस्तो कतिपय मानिसहरू चर्चमा आउँछन्, बिचैमा फर्केर जान्छन्, भन्नु भएन त। कतिपय मानिसहरू चर्चमा आउँछन्, बिचैमा फर्केर जान्छन्। यस्तो भयो भने के हुन्छ त भन्दा त्यो मानिसको व्यवहारको कारणले त्यो चर्च के हुन्छ त भन्दा भ्रष्ट हुन सक्छ अथवा रोग लाग्न सक्छ। चर्चले चर्च जस्तो भएर काम नगर्न सक्छ। त्यसैले चर्च चाहिँ प्रभु येशूको नाउँमा भेला भएका मानिसहरूको समूह यदि हो भने र प्रभु येशूको नाउँमा भेला भएका मानिसहरूको विचार एकता छ भने, विचारमा एकता छ भने कोही चाहिँ जाने कोही चाहिँ आउने त्यो किसिमको परिपाटी किन? अथवा कोही मान्छे चाहिँ आजको अब महिनौ दिनसम्म ऊ रेगुलर आउँथ्यो, आज एक दिन चाहिँ समस्या पर्यो, त्यो छुट्टै कुरा हो, त्यो अपवादको कुरा हो, त्यो आवश्यकताको कुरा हो, त्यो अर्जेन्सीको कुरा हो। त्यो चाहिँ के भनेदेखि एकदमै के भनेदेखि त्यस्तो आकस्मिक कुरा भएको हुनाले त्यो कुरा छुट्टै हो। तर चाहिँ के भने कोही मान्छे एक समयमा मात्रै आउने, अर्को समय नआउने, अथवा चर्च आउने यसो वचनको समयमा बस्ने फर्किने, अथवा आराधनाको समयमा आउने फर्किने, अथवा लास्टमा आउने प्रार्थना गर्नको लागि मात्रै अनि फर्किहाल्ने, यस्तो कुराहरूलाई मैले भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो हामीले प्र्याक्टिस गर्यौँ भने अथवा मण्डलीमा हाम्रो रेगुलर सुरुदेखि अन्त्यसम्म हामी धैर्य गरेर एकले अर्कालाई प्रेम गर्दै, सिक्दै सिकाउँदै, प्रभुको आराधना गर्दै, आज्ञा पालन गर्दै, प्रार्थना गर्दै हामी मण्डलीमा सुरुदेखि अन्तसम्म रहेनौँ भने त्यो चर्च बिस्तारै बिस्तारै भ्रष्ट हुँदै जान्छ। त्यो बाइबलीय कुरा होइन, त्यसलाई चाहिँ निरोगी चर्च भन्न सकिँदैन। फेरि पनि 19औं शताब्दीका पास्टर जोन ब्राउनले एउटा सानो मण्डलीमा भर्खरै नियुक्त भएका आफ्ना विद्यार्थीहरूमध्ये एकलाई सल्लाहको पत्र लेखे, जसमा चर्च भनेको ठाउँ होइन तर मानिसहरू हो भनेर जोड दिए। भन्नुको मतलब के हो? फेरि पनि यहाँनिर तपाईँलाई फेरि एउटा के भनेदेखि एउटा टिचरको कुरा गर्छ, 19औं शताब्दीमा चर्च भनेको के हो भन्ने कुराहरू अहिले त हामीलाई प्रश्न भइसकेको थियो। त्यो बेलामा मान्छेलाई थाहा थिएन नि त आखिर what is church भन्ने कुरा चाहिँ उनीहरूले प्रश्न सोधिरहेका थिए। अनि आफ्नो आफ्नो विद्यार्थीहरूलाई चाहिँ यो एकजना 19औं शताब्दीको पास्टर जोन ब्राउन भन्ने मानिसले चाहिँ त्यो लेखेको थियो, सल्लाह दिएर पत्र के लेखेको थियो भने नानी बाबु हो, चर्च भनेको चाहिँ मानिसहरू हो, ठाउँ होइन है भनेर चाहिँ यसरी लेखिएको कारणले गर्दाखेरि पनि पुरानो पुरानो समयमा चर्च भन्ने शब्द आए तापनि कतिपय मानिसले चर्च भन्ने शब्दको अर्थ नै नबुझेको हुनाले गर्दाखेरि त्यो बेलामा पनि त्यो प्रश्न चाहिँ उठेको थियो। आज पनि धेरै मानिसहरूलाई चर्च भनेको चाहिँ के हो त, तपाईँलाई चर्चको एउटा चित्र बनाउनुहोस् त भनेर तपाईँलाई चाहिँ एउटा खाली कागज दियो र पेन्सिल दियो भने अलमोस्ट मान्छेले चाहिँ के गर्छ भने आफ्नो चर्चलाई हेरेर बनाउँछ, आफ्नो चर्च बिल्डिङ बनाउँछ। बिल्डिङ कसैले एक तले दुई तले छाना भएको, कसैको यस्तो जस्ताको छाना भएको, विभिन्न डिजाइनको उसले चाहिँ के गर्छ, चर्च बनाएर देखाएको हामीले धेरै ठाउँमा सिकाउँदाखेरि यो कुरा पाएका छौँ। अनि पछि गएर हामी भन्छौँ जे तपाईँले बनाउनु भयो त्यो त चर्च होइन, त्यो त चर्च होइन, त चर्च बनाउने त एकजना पनि भेटिएन भनेपछि उनीहरू छक्क पर्ने के, छक्क पर्ने। अनि चर्च चाहिँ के हो त भन्दाखेरि चर्च त यो त घर हो, यो त बिल्डिङ हो, चर्च भनेको त यो होइन नि। तर चर्च भनेपछि तपाईँले के हुनु पर्थ्यो त भन्दाखेरि झुरुप्प परेको टाउकै टाउका एक ठाउँमा लेखिदिएको भए त त्यो चर्च हुन्थ्यो नि त, एउटा क्रस पनि राखिदिएको भए त होइन। त्यो चाहिँ के हो त भन्दा चर्च भनेको आकाशमुनि पनि हुनसक्छ, रुखमुनि पनि हुनसक्छ, बिल्डिङभित्र पनि हुनसक्छ, जहाँ पनि, अथवा हलभित्र पनि हुनसक्छ, अथवा जहाँ पनि हुनसक्छ। चर्च भनेको चाहिँ त्यो हो प्रियजनहरू हो भनेर यहाँ चाहिँ पास्टर जोनले पनि उसको आफ्नो विद्यार्थीलाई लेखेको कुराहरू हामी पाउँदछौँ। कतिपय मानिसहरूले चर्च भन्ने बित्तिकै बिल्डिङलाई सोच्ने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ चर्च चाहिँ त्यस्तो सोच्ने, बिल्डिङलाई बिल्डिङ हो चर्च भनेर सोच्ने मानिसहरू भएको चर्च चाहिँ निरोगी चर्च भन्न सकिँदैन। तर यसको मतलब बिल्डिङ चाहिँदैन त भन्दाखेरि बिल्डिङ चाहिँ चाहिँदैन, खासमा भन्ने हो भने बिल्डिङ चाहिँदैन, तर पानी पर्दा के गर्ने, घाम चरक्क हुँदा के गर्ने, हावा लाग्दा के गर्ने आदि इत्यादि छ नि त त्यहाँ होइन। अनि त्यसो गर्दा चाहिँ एउटा चाहिँ चाहियो नि त, वरिपरि चाहिँ गाह्रो भएको, छाना भएको आदि इत्यादि चाहियो नि त एउटा चर्च भनेको हो। त्यो अर्थले चर्च बिल्डिङ चाहिएको हो, नत्र भनेदेखि चर्चलाई चाहिँ चर्च भनेको चाहिँ बिल्डिङ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मानिसहरूको रूपमा मण्डलीको महत्त्वलाई बुझेर र अपेक्षाहरू सन्तुलनमा राखेर हामी हाम्रो मण्डलीभित्रका मानिसलाई अझ राम्रो सेवा र प्रेम गर्न सक्छौँ। यहाँ है, यो एकदम इम्पोर्टेन्ट कुरा छ है। यहाँनिर जब तपाईँले चर्च के हो भनेर बुझ्नु भएन भनेदेखि तपाईँले त्यो चर्चको महत्त्व बुझ्नुहुन्न। जब तपाईँले के बुझ्नुभयो त चर्च भनेको एउटा बिल्डिङ हो भनेर बुझ्नुभयो भने मानिसहरूसँगको तपाईँको सम्बन्ध त्यति राम्रो गर्न चाहनुहुन्न, बिल्डिङलाई नै तपाईँ स्याहार सुसार गर्दै बस्नुहुन्छ। चर्च भनेको बिल्डिङ हो भनी ठान्नुभयो भनेदेखि कुनै मान्छेले चाहिँ त्यो बिल्डिङमा आएर सिसा फुटाइदियो अथवा मिस्टेक गरेर सिसा फुटाइदियो भने तपाईँ लास्टै रिसाउनुहुन्छ, यो तपाईँ अब तिराउँछु भन्नुहुन्छ, के भन्नुहुन्छ, किनभने त्यो मान्छेभन्दा चर्च नै बिल्डिङ नै त्यो महत्त्वपूर्ण भयो। बिल्डिङ महत्त्वपूर्ण हो भनेदेखि कोही मान्छे चाहिँ के भनेदेखि चर्चमा आउने नआउनेसँग तपाईँलाई महत्त्व हुँदैन, मानिसहरू बढाउने नबढाउने महत्त्व हुँदैन, तपाईँको चर्चलाई रङ्गाउनेतिर महत्त्व हुने भयो, महत्त्व नि। अब तपाईँले के त भन्दाखेरि होइन बिल्डिङ चाहिँ चर्च होइन, मान्छे चाहिँ चर्च हो है भन्ने हो भने चाहिँ तपाईँले के गर्नुहुन्छ, मान्छेहरूलाई नै रङ्गाउन थाल्नुहुन्छ। मान्छेले आएर कुनै कारणवश झ्यालको सिसा फुटाइदिएछ भने के भन्नुहुन्छ, ठिक छ ठिक छ, don't worry, केही छैन हालौँला न पछि, ल ल ल प्रार्थना गरौँ भन्नतिर लाग्नुहुन्छ तपाईँ। होइन, बिल्डिङ चाहिँ महत्त्वपूर्ण तपाईँले बुझेको छ भने किन भत्काइस्, किन हानिस्, त्यो तिर यति बेला लागेको भनेर तपाईँ त्यतातिर कुरा गर्नुहुन्छ। त्यसले गर्दा प्रियजनहरू, तपाईँको माइन्डमा के छ त तपाईँको बोलीबाट बुझिन्छ नि त, तपाईँको बोलीबाट चाहिँ यसरी बुझिन्छ। तर सही कुरा चाहिँ के हो त भन्दाखेरि चर्च भनेको यदि तपाईँले मानिसहरू नै चर्च हो भनेर बुझ्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? चर्चलाई रङरोगन गर्ने कुराहरू भन्दा पनि मानिसहरूलाई रङ्गाउनेतिर लाग्नुहुन्छ। मानिसहरूलाई रङ्गाउनु भनेको के हो त? मानिसहरूलाई सेवा दिनु। मानिसहरूलाई सेवा दिएपछि के हुन्छ? मानिसहरू चाहिँ रङ्गिन्छन्। कसरी रङ्गिन्छन् त भन्दा मक्ख पर्छन्, हाँस्छन्, खुसी हुन्छन्। खुसी भएपछि उनीहरूको अनुहारमा उनीहरूको चमक आउँछ। त्यो चमक चाहिँ के हो त भन्दा एउटा ग्लोरी जस्तो हुन्छ। अनि त्यो चाहिँ तपाईँ क्रिस्चियन भएको कारणले गर्दाखेरि मानिसहरूको सेवा गरेको कारण हुन्छ। अनि त्यो चाहिँ राम्रो सेवा र प्रेम तपाईँले दर्शाएको हुन्छ। यदि तपाईँले राम्रो प्रेम र सेवा दर्शाउनु भयो भने तपाईँसँग प्रभुको महिमा गर्ने मानिसहरू पनि आउँछन्। थोरै आउँछन्, धेरै आउँछन्, थाहा छैन, तर उनीहरूले बुझ्छन् कि तपाईँले चाहिँ बिल्डिङलाई भन्दा चाहिँ मानिसहरूलाई बढी महत्त्व दिनुहुन्छ भनेर बुझ्दछन्। त्यसकारण प्रियजनहरू हो, निरोगी चर्च भनेको त्यस्तो चर्च हो जसले यो बिल्डिङलाई फोकस गर्दैन, गर्छ, तर त्योभन्दा ज्यादा चाहिँ मान्छेलाई फोकस गर्छ। प्रभु येशूमा विश्वास गरेर आफ्नो चर्चमा आएका मानिसहरूलाई मात्र होइन, जुनसुकै पनि परमेश्वरका मानिसहरूलाई फोकस गर्छ, प्रेम गर्छ, सेवा गर्छ, सिकाउन सक्ने भए सिकाउँछ, सिक्नुपर्ने भए सिक्छ, प्रार्थना गर्छ, भेट्यो भनेदेखि पनि परमेश्वरको कुराकानी गर्छ, प्रार्थना गर्दैनौ भन्छ, प्रार्थना गरिदिन्छु भन्छ, आशिष दिने कामहरू हुन्छ, आदि इत्यादि हुन्छ प्रियजनहरू। त्यो चाहिँ निरोगी चर्च हो प्रियजनहरू। अब तलतिर हामी हेरौँ, मलाई तिम्रो हृदयको व्यर्थता थाहा छ र तिम्रो वरपरका तिम्रा दाजुभाइको तुलना तिम्रो मण्डली एकदमै सानो छ भने तिमीलाई दुःख लाग्नेछ। तर एक बुढो मानिसको वचन हामीलाई आश्वस्त पार्नुहोस् कि जब तपाईँ प्रभु ख्रीष्टलाई, भनौँ न प्रभु येशू ख्रीष्टलाई उहाँको न्याय आसनमा तिनीहरूको हिसाब दिन आउनुहुन्छ। तपाईँले सोच्नुहुनेछ कि तपाईँसँग पर्याप्त छ। चर्च भनेको मानिसहरू हो, ठाउँ वा तथ्याङ्क होइन, तर ख्रीष्टद्वारा एकताबद्ध हो, एकताबद्ध परिवार हो। अर्थात् यहाँ भन्न खोजेको कुरा के छ भनेदेखि तपाईँले चाहिँ यदि मानिसहरूलाई चर्चको रूपमा लिनुभयो भनेदेखि तपाईँले सोच्नुहुनेछ कि यो चर्च भनेको चाहिँ परमेश्वरको रगतबाट किनेर मेरो जिम्मामा दिएको चर्च हो भनेर सोच्नुहुन्छ। हेर्नुहोस् है, त्यो चाहिँ कसले सोध्छ त भन्दा तपाईँले के सोच्नु होला फेरि यो चाहिँ पास्टरले सोध्छ। हेर्नुहोस्, एउटा चर्चमा तपाईँको जुनसुकै भूमिका भए तापनि तपाईँको एकको भूमिका भन्दा अर्कोको भूमिका युनिक हुन्छ, हो कि होइन? एकको भूमिका भन्दा अर्काको भूमिका युनिक हुन्छ, एउटाको वरदान भन्दा अर्काको वरदान युनिक हुन्छ। त्यो मानेमा पास्टरले होला प्रचार गर्न सक्नुहुन्छ होला, पास्टरले होला टिचिङ दिन सक्नुहुन्छ होला, तर तपाईँले गरेको त काम गर्न सक्नुहुन्न पास्टरले। अब तपाईँ र हामी नै कुरा गर्नु पर्यो भनेदेखि तपाईँहरू कतिजना छमछमी नाच्न सक्नुहुन्छ अनि म नाच्न सक्छु त? सक्दिनँ। तपाईँहरू मै कुरा गर्ने हो भने कतिपय अवस्थामा मैले वचन दिइरहेको हुन्छ, तपाईँलाई कतिजनालाई वचन दिनलाई धौधौ पर्छ, हो कि होइन? कुन चाहिँ महत्त्वपूर्ण हो त? तपाईँ कतिजनाले चाहिँ गीत गाउन एकदम राम्रो छ अनि हामीलाई आउँदैन कतिजनालाई, अनि तपाईँ कति गिटार बजाउन एकदम राम्रो छ, अरूलाई गिटार बजाउन आउँदैन, अरूलाई चाहिँ अर्कै काम गर्न आउँछ भने कुन चाहिँ महत्त्वपूर्ण कुरा भयो त? भनेपछि त्यो कुरा हामीले ब्यालेन्समा बुझ्नुपर्छ के प्रियजनहरू, ब्यालेन्समा। यसको मतलब चर्चमा आउने व्यक्ति कोही भन्दा पनि कोही बढ्ता महत्त्वपूर्णको प्रभु येशूको नजरमा छँदै छैन, सबै बराबर छ प्रियजनहरू हो। जस्तो उदाहरणको लागि एउटा चाहिँ के भन्छ चिल, एउटा हाँस, एउटा खरायोलाई हामीले लियौँ भने चिललाई तपाईँले भन्नुहोस्, चिल हाँस र खरायोलाई तपाईँले लिनुभयो भने तिनजनालाई एउटा ठाउँमा राख्नुहोस् र आदेश दिनुहोस्, ल चिल हाँस खरायो तिमीहरू तीनजनाले यो पोखरीको पल्ला छेउबाट ओल्ला छेउमा को छिटो आउँछ भनेर तपाईँ हेर्नुभयो भने हाँस त कुदिहाल्छ नि पानीमा, गुटुटु कुदेर पल्ला छेउ पुगेर आइपुगिहाल्छ, अरू रुन थाल्छन् छेउमा बसेर ए गर्दै। भनेपछि कुन चाहिँ ठुलो भयो त भन्दा हाँस ठुलो भयो नि त त्यहाँ, हो हाँस ठुलो भयो। फेरि पनि अब चाहिँ के त, किनभने हाँस त हाँस्यो अनि अरू त रोए, दुईटा चिल र खरायो त रोए, हाँस त हाँस्यो। अब फेरि तपाईँले भन्नुभयो, अर्को आदेश दिनुभयो, ल तिमीहरू तिनजनालाई अर्को आदेश दिन्छु, तिमीहरू मध्ये को सबभन्दा छिटो ऊ त्यो माथि रुखको टुप्पामा गएर फर्केर आउन सक्छ हेरौँ त भन्दाखेरि के हुन्छ, चिल त हाँस्न थाल्छ, कुर्र उडेर गइहाल्छ। अनि त्यसपछि आएर अरू दुईजना त रुन थाल्छन्। अघि हाँसेको हाँस रुन थाल्यो होइन त, खरायो त अघि पनि रुने अहिले पनि रुनै परेको थियो, अहिले त चिल त गुर्र गरेर उडेर फर्र गयो, फर्र आइहाल्यो, फर्र गयो, फर्र आयो, कतिचोटि गरौँ भन्छ, जिस्क्याइ मात्रै रहन्छ। कुन चाहिँ महत्त्वपूर्ण भयो त अब? अघिको हाँस महत्त्वपूर्ण, अहिलेको चिल महत्त्वपूर्ण। अहिलेको चिलको केही महत्त्व थिएन, अहिले चिलको महत्त्व भयो। अघिको हाँसको महत्त्व थियो, अहिले हाँसको महत्त्व भएन। प्रियजनहरू, फेरि पनि अब त्यसले के भन्दो रहेछ तिनजनालाई भनेदेखि, ल तिमीहरू यहाँ बस, ऊ त पर रुख छ, रुखको फेदामा तिमीहरू सबभन्दा छिटो गएर को फर्केर आउँछ भएर भन्यो भने को को चाहिँ रुन्छ त? चिल त उड्न पो सक्छ त, कुद्न त सक्दैन, कुद्न त सक्दैन क्या, दुईटा खुट्टा छ कुद्न सक्दैन, हाँस पनि कुद्न सक्दैन छ नै, दुईटा रोएर बस्छ अनि हाँसेर कुद्ने चाहिँ को रहेछ, खरायो रहेछ प्रियजनहरू। त्यस कारणले खरायो कतिचोटि कुदेर आउँ, कतिचोटि कतिचोटि भन्दै उसले झन् कुद्या छ, झन् कुद्या छ, झन् कुद्या, खुसी भएर के। भन्नुको मतलब के हो त भन्दा यो तिनवटा चिजहरूमा कुन चाहिँ महत्त्वपूर्ण छ? आफ्नो आफ्नो वरदानको प्रयोग गर्नमा सबै महत्त्वपूर्ण छ। आफ्नो आफूले पाएको वरदानमा सबै पर्फेक्ट छ। आफूले जुन वरदान पाएको छैन त्यसमा रुवाबासी छ। त्यो चर्चमा पनि त्यही हुन्छ प्रियजनहरू। त्यसकारण यो कुरो जसले चर्चमा बुझ्दछ त्यो चाहिँ चर्च चाहिँ त्यो बुझेर जुन प्रकारको मानिसहरूले त्यो प्रकारको अभ्यास गर्दछ भने एकले अर्कालाई के गर्छ भनेदेखि उत्साह दिँदछ। म त यो काम गर्न सक्दिनँ, तिमी गर्न सक्छौ भनेर उचाल्छ। हाँसले भन्छ कि उड्न म सक्दिनँ, चिल्लाई लगाइदिउँ। अनि के भन्छ, पौडिने बेलामा अरू सक्दैनन् यो काम गर्न, म सक्छु, म जान्छु। कुद्ने बेलामा खरायोले भन्छ अरूलाई गाह्रो पर्छ, मलाई सजिलो पर्छ, म जान्छु। त्यसै चर्चको मानिसहरूमा पनि त्यो किसिमको व्यवहार भयो भने मात्रै चर्च चाहिँ के हुन्छ त भन्दाखेरि निरोगी हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। पास्टर र क्रिस्चियनहरूले आफ्नो चर्च परिवारको बाँकी सदस्यलाई प्रेम गर्ने, सेवा गर्ने, प्रोत्साहन गर्ने र जवाबदेही राख्ने आफ्नो जिम्मेवारीलाई अभ्यास गर्नुपर्दछ। ल हेर्नुहोस् है, पास्टर भनेको के हो त? पास्टर भनेको के हो? तपाईँ हामी के पढ्दैछौँ अहिले, के सिक्दैछौँ त भन्दा मण्डली निरोगी बनाउने कि रोगी बनाउने, अथवा कस्तो मण्डली निरोगी हुन्छ, कस्तो मण्डली रोगी हुन्छ भन्ने बारेमा हामी कुरा गर्दैछौँ। त्यहाँनिर कुरा गर्दै गर्दाखेरि प्रियजनहरू हेर्नुहोस् है, पास्टर र क्रिस्चियनहरूले आफ्नो चर्च परिवारको, हेर्नुहोस् है त्यहाँ लेखेको छ, आफ्नो चर्च परिवारको बाँकी सदस्यलाई प्रेम गर्ने, सेवा गर्ने, प्रोत्साहन गर्ने र जवाफदेही राख्ने आफ्नो जिम्मेवारीलाई अभ्यास गर्नुपर्छ। यहाँ कहाँनिर भनेको छ, अहिलेको जमानाका चर्चमा पास्टरहरू, कतिजना पास्टरहरू के गर्नुहुन्छ, आफ्नो चर्चमा त्यत्तिकै लथालिङ्ग छोडेर शनिबारको दिन यसो वचन प्रचार गरेर मलाई त मिटिङमा जानु छ मलाई कुदिहाल्ने, त्यसपछि मिटिङमा गएपछि म त यता यतै काठमाडौँतिर गएँ, त्यहाँ सेमिनार रहेछ, त्यताबाट फोन आयो म त उता लागेँ भन्ने, म 4 दिनपछि आउँछु भन्ने, घरेलु सङ्गति खै, प्रोत्साहन खै, प्रेम खै, सेवा खै, अनि जवाफदेहीमा राख्ने चाहिँ अनुशासनको कुराहरू खै, उत्तरदायित्वमा राख्ने कुराहरू खै, अनि प्रभु येशूले मेरा भेडाहरूलाई मेरा पाठाहरूलाई खुवाऊ भनेको छ अनि त्यो जिम्मेवारी लिएको खै, अनि त्यसपछि एक दिन मण्डलीमा आएर शनिबार मण्डलीमा आएर मात्रै प्रिचिङ दिएर होला कि क्या हो? अनि त्यस्तो मण्डली त रोगी हुन सक्छ। त्यस्तो मण्डली किन रोगी हुन सक्छ त भन्दाखेरि एउटा गार्जियन, एउटा घरमा एउटा गार्जियन रहेछ, त्यो गार्जियनले चाहिँ आफ्नो घरका मानिसहरू चाहिँ हप्ताको एक दिन चाहिँ खानेकुरा ल्याएर खुवाउँदो रहेछ, बाँकी 6 दिन चाहिँ कहाँ जाँदो रहेछ, जाँदो रहेछ। फेरि हप्ताको एक दिन आउँदो रहेछ, अनि त्यसपछि खानेकुरा खुवाउँदो रहेछ, अनि त्यसपछि फेरि हराएको फेरि 6 दिनसम्म आउँदो रहेनछ, भेट्दो रहेनछ। अनि त्यो घरको परिवारका सदस्यहरू कस्ता हुन्छन्? तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको गार्जियनले त्यसो भए तपाईँ अहिले यस्तो हट्टाकट्टा हुनुहुन्थ्यो? तपाईँ कस्तो हुनुहुन्थ्यो? हो, ठिक त्यस्तै गरेकन तपाईँको गार्जियनले भन्छ म उता काममा गएँ नि त, बिजनेसमा गएँ, पैसा कमाउन गएँ, 6 दिनसम्म त उता जानु परेको थियो मलाई। तपाईँ भन्नुहुन्छ भने ठिक छ, तपाईँ पैसा कमाउन त जानुभयो, मिटिङमा जानुभयो, काममा जानुभयो, त्यो त छँदैछ, तर तपाईँ त्यहाँ गएको कारणले यता चाहिँ भयो चाहिँ के त? यता चाहिँ के सर्वस्व भएन, खत्तम भएन, नाश भएन, नोक्सान भएन, रुवाबासी भएन? हो, त्यस्तै किसिमले गर्दाखेरि आजका यो जतिजना पास्टर बाहरूले सुन्दै हुनुहुन्छ भनेदेखि, यो पछि यो के भन्छ भिडियो युट्युबमा पनि सुन्दै हुनुहुन्छ भनेदेखि पास्टर र क्रिस्चियन, पास्टर मात्रै होइन, यहाँ क्रिस्चियनहरूले पनि भनेको छ, क्रिस्चियन र पास्टरहरूले के गर्नु पर्यो त भन्दाखेरि विशेष गरी अगुवाहरूले त्यहाँ चाहिँ चर्चका मानिसहरूलाई नै सेवा दिने हो के, चर्चका मानिसहरूलाई नै सेवा दिने, चर्चभित्रै घुमिरहने, घर घरमा घुमिरहने, दिएको वचन प्रयोग भयो कि भएन, कतिको उत्साह, कतिको प्रार्थना गर्न सक्ने मानिसहरू भए, के के समस्या छ प्रार्थना गर्ने, सेवा गर्ने, प्रोत्साहन दिने, अनि उनीहरूलाई चाहिँ के भने जवाबदेहिता अथवा उत्तरदायित्वको कुराहरू सिकाउने, अथवा चर्चमा दिएको जिम्मेवारीहरू पुरा गर्नुपर्ने कुराहरू सिकाउने, उनीहरूलाई गर्न सकेन भने हैस्टे गरिदिने, सहायता गरिदिने, आइडिया दिने, यस्तो काम चाहिँ के भन्नुपर्छ भनेदेखि निरोगी चर्चको पास्टरहरूले यस्तो काम गर्छ। होइन भनेदेखि चाहिँ एक दिन शनिबार आएर अथवा कहिलेकाहीँ आएर यसो भेटघाट गर्ने अनि त्यसपछि हराइहाल्ने भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि छोराछोरी पाएर बाटामा छोडिदिएर कहिलेकाहीँ यसो खुवाउन आउँछु भनेर हिँडेको आमा जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तोलाई चाहिँ चर्चलाई चाहिँ के हुनुपर्छ, निरोगी बनाउनु पर्छ भनेर हामीले जानेको हुनु पर्यो। प्रियजनहरू, उनीहरू विश्वास गर्छन् कि उनीहरूले आफ्नो चर्च परिवारका भाइ बहिनीहरूप्रतिको उच्च जिम्मेवारीहरूलाई स्वीकार गर्नुपर्छ, किनकि उनीहरूलाई परमेश्वरले गोठालो बनाएको छ। ल हेर्नुहोस्, कसलाई भनेको त हो भनेदेखि त्यस्तो व्यक्ति, त्यस्तो क्रिस्चियन, जुन क्रिस्चियनले मलाई चाहिँ प्रभु येशूले उहाँको चाहिँ के भनेदेखि भेडाहरूलाई गोठालो बनाउनु भएको छ भन्ने कुरो महसुस गर्छ भने उसले त्यो गर्छ। जस्तो उदाहरणको लागि को चाहिँ हो त तपाईँको मण्डलीको गोठालो, को चाहिँ हो त भन्दाखेरि तपाईँ नै हुन सक्छ। पास्टर अभिषेक त भयो, तर उहाँले त्यो फिलिङै गर्नुभएको छैन, उहाँले गर्दै गर्नुहुन्न, त तपाईँलाई अभिषेक भएको छैन, तपाईँ चाहिँ फिलिङ्स भयो, फेरि अब तपाईँले गर्नुहुन्छ कि हुँदैन, कि पास्टरले नै गर्नुपर्छ? ए म त अभिषेक भएको छैन, मलाई त यस्तो के भने घरेलु सङ्गतिमा जाने सिकाउने कामहरू त अगुवाई भइराखेको हुन्छ, प्रभुले यसरी मेरो गोठा, मेरो चाहिँ के भनेदेखि भेडाहरूलाई गोठालो गर भनेर भन्नुभएको छ, त्यो चाहिँ मलाई खुब फिल भइरहन्छ, तर के गर्नु म पास्टर होइन भन्ने तपाईँलाई कतिजना लागेको होला। प्रियजनहरू हो, तपाईँले यहाँ प्रेरितको पुस्तकमा हामी कुरा गर्दैछौँ, त्यहाँनिर कनेक्सन गरेर हेर्दाखेरि हामीले के हुन्छ त भन्दाखेरि प्रारम्भिक अथवा सुरुको चर्चको पास्टर चाहिँ को त भन्दाखेरि प्रेरितहरू। अब त्यहाँ चाहिँ के भनेदेखि 7जना मानिसलाई के को लागि उनीहरूले अभिषेक गरे त भन्दाखेरि खानेकुरा खुवाउनको लागि। खानेकुरा खुवाउनको लागि अभिषेक गरेको मान्छे मध्ये एउटा के स्तिफनस। स्तिफनसले चाहिँ के गर्यो त भन्दा खानेकुरा आफ्नो जिम्मेवारी पुरा गरेर पनि उसले के गर्यो, आत्मिक खुराकहरू खुवायो, आत्मामा भरियो, सत्यतामा भरियो, अनि विश्वासमा भरियो र के के कामहरू भइरहेछ। अब यसको कन्टिन्यू हामी चाहिँ के भने के वचन दिइरहेछौँ, अब भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। अनि स्टिफनसले बाट चाहिँ हामीले के सिक्छौँ त? उता पास्टरको रूपमा अभिषेक होइन, उता एउटा चाहिँ के भने मानिसलाई खानेकुराको बन्दोबस्त मिलाउने अभिषेक भएको, तर ऊ चाहिँ सभाघरमा गएर कसरी उसले प्रचार गर्यो, कसरी चाहिँ शक्तिशालीसँग प्रचार गर्यो, कसरी परमेश्वरको आत्माले उसँग सहायता गर्नुभयो, उसलाई सहायता गर्नुभयो। यसको मतलब उसले त्यो फिल गर्यो नि त, म पनि अब प्रिचिङ गर्नु पर्छ मैले भन्ने उसले त्यो बोझ महसुस गर्यो, परमेश्वरको कलिङ महसुस गर्यो। त्यसकारण तपाईँ पनि चर्चमा एउटा साधारण विश्वासी हुनुहुन्छ, तपाईँलाई यस्तो फिलिङ छ भने घर घरमा गएर सङ्गति दिने, पास्टर हुनुहुन्न भने पनि त्यो कलिङ तपाईँलाई आयो भने तपाईँले गर्न सक्नुहुन्छ, पास्टर नभएर के हुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ अगुवा वृद्धि पनि हुँदै जानुहुन्छ। यस्तो चर्च चाहिँ के हुन्छ भन्दाखेरि बुवा नभए तापनि छोराले बाउको काम बाउ नभएको बेलामा बाउको काम सम्हालेको जस्तो कति राम्रो हुन्छ होइन? त्यसो गर्नुभयो भने तपाईँको मण्डली निरोगी हुन्छ प्रियजनहरू। यहाँ लेखकले मर्कुसको 3:32-35बाट के एउटा कथा सुनाउँछ भनेदेखि यहाँ चाहिँ येशूको भिडलाई बताउने कुरा छ कि उहाँ चाहिँ येशूको भिड, येशू चाहिँ भिडमा के गर्दै हुनुहुन्थ्यो भन्दा सिकाउँदै हुनुहुन्थ्यो। केमा हुनुहुन्थ्यो? भिडमा हुनुहुन्थ्यो, भिडको बिचमा हुनुहुन्थ्यो। उहाँके आमा र भाइहरू बाहिर खोज्दै उहाँलाई खाना खानलाई अथवा के गर्नलाई लिन आए। त्यसपछि उहाँले के प्रकट गर्नुभयो त भन्दाखेरि जसले परमेश्वरको इच्छा पुरा गर्छ उसको भाइ र बहिनी र आमा त्यही हुन्छ भनेर भनेको छ होइन? के भनेको छ त भन्दाखेरि प्रभु येशू एउटा भिडमा हुनुहुन्छ, त्यहाँ सिकाउँदै हुनुहुन्छ। सिकाउने क्रममा के भएको छ त भन्दाखेरि त्यही बेलामा चाहिँ आमा भाइहरू लिन आएका छन्। तपाईँको आमा भाइहरू लिन आएका छन् भनेर त्यहाँभित्र येशूलाई खबर गर्दाखेरि उहाँले के भन्नुभयो? आफ्नो वरिपरिको मान्छेलाई हेरेर ती वरिपरिको मान्छे त केमा बसेका? येशूको नाउँमा बसेका छन्। किन बसेका छन्? येशूको वचन सुन्न बसेका छन्। प्रियजनहरू, त्यो बेला आराधना गर्ने, गीत गाउने त्यति चलन थिएन, अलिअलि मात्रै थियो। अब वचन सुन्नेमा धेरै त्यहाँ चाहिँ नि फोकस थियो। अनि प्रभु येशूको वचन सुन्न आएका छन्, प्रभु येशूबाट मिराकल यानि कि चङ्गाईहरू पाउन आएका छन्, केही आशाले, आत्मिक आशाले आएका छन्, आत्मिक वृद्धिको लागि आएका छन्। त्यो एउटा मण्डलीको रूपमा छ नि त त्यहाँ, त्यो मण्डलीको रूपमा छ, त्यहाँ एउटा पास्टर छ नि त प्रभु येशू नामको, प्रभु येशू नामको पास्टर छ, उहाँले त्यहाँ सिकाइरहनु भएको छ। त्यही बेलामा बाहिरको मान्छेहरू म तिम्रो आफन्त हुँ भन्नेहरू आएका छन् र बोलाउँदैछन्, उनीहरूको आफ्नो अधिकार प्रयोग गरिरहेका छन् आफन्त हुँ भनेर। प्रभु येशूले के भन्नुभयो त भन्दा मैले सबैभन्दा पहिला बढी अधिकार चाहिँ मेरो छेउको मान्छेलाई यानि कि प्रभु येशूको नाउँमा जम्मा हुने यानि कि वचन सुन्ने मानिसलाई दिन्छु, उनीहरू नै मेरा भाइ बहिनी र आमा उनीहरू नै हुन् भनेर भन्नुभएको अवस्था छ। यसको मतलब के हो भने जसरी प्रभु येशूले मण्डलीमा आफ्नो घरको कामहरू पनि छोडेर आफ्नो मण्डलीमा फोकस गर्नुपर्ने पास्टर र अगुवाहरूले भन्न खोजेको छ भने यहाँनिर एउटा अगुवाले, एउटा पास्टरले आफ्नो कुराहरूमा मात्रै कुद्ने होइन, आफ्नो कुराहरूमा मात्रै कुद्ने नभइकन मण्डलीको वृद्धि र विकासको लागि, मण्डलीको सेवाको लागि, मण्डलीमा के समस्या छ त्यसको लागि चाहिँ ध्यान दिनुपर्छ। त्यही नै के हो त भन्दाखेरि त यो के भनेदेखि निरोगी चर्च हो भनेर भनिएको छ। यहाँ लेखकले चर्च परिवारको जिम्मेवारी र मण्डलीको आवश्यकताहरू पुरा गर्ने महत्त्वलाई सामान्य मान्यता दिनुको महत्त्वलाई जोड दिन्छ। भन्नुको मतलब के हो त, लेखकले, यो जुन लेखक छ, लेखकले के भन्दैछ त भन्दाखेरि तपाईँहरूको यहाँ चाहिँ परिवारको जिम्मेवारी जसरी एउटा चाहिँ के गार्जियनले गर्छ, त्यस्तै गरिकन परिवारको जिम्मेवारी यानि कि परिवारमा जति आवश्यकताहरू छन् ती आवश्यकताहरू परिपूर्ति गर्ने त गार्जियनको काम हो नि, त्यो घरको बुवाको काम हो अथवा त्यो घरको मुलीको काम हो। त्यस्तै गरिकन अब कसैलाई अब केही चाहिएला, स्कुल जानलाई कापी चाहिएला, त्यो पनि ल्याइदिने मुलीको काम हो। अनि अर्कोलाई के चामल सकिएको होला, त्यो ल्याइदिने काम पनि मुलीको काम हो। अर्कोले भन्ला के भनेदेखि आज मेरो बर्थडे छ, एउटा केक किनेर ल्याउनु पर्यो भन्ला, त्यो पनि मुलीकै काम हो। अनि सम्पूर्ण काम त मुलीकै छ नि त त्यहाँ। अनि मुलीले, घरको मुलीले घरका मानिसहरूको आवश्यकताको याद गरेन भने अनि घरमा टाइममा आएन भने, घरको जिम्मेवारी लिएन भने त्यो घर घरैमा गिरन्छ र रहँदैन नि। ठिक त्यस्तै गरिकन प्रियजनहरू हो, चर्चमा रहेको पास्टर र अगुवाहरूले आफ्नो मण्डलीमा जसरी प्रभु येशूले सिकाउनु भएको छ नि त, मेरा नै यो भिड अथवा मेरो यी नै मेरा हुन्, जसरी हामी भन्छौँ नि, जस्तै हामी अस्ति एक यहाँ बत्ती नआउँदाखेरि तपाईँ कति चिन्ता भएर हामीलाई कल गर्न कोसिस गर्नुभयो, म्यासेज गर्नुभयो आदि इत्यादि। अनि हामीलाई के महसुस हुन्छ भने तपाईँ नै हामी त, तपाईँ त हो नि हाम्रो परिवार भनेको भनेर हामीलाई त्यो महसुस हुन्छ। त्यसैले गर्दा तपाईँहरूलाई सङ्गति नदिए कसलाई दिने त? तपाईँहरूलाई को सेवा नगरे कसको सेवा गर्ने त? तपाईँहरूलाई नसिकाए कसलाई सिकाउने त? तपाईँलाई उत्साह नदिए कसलाई दिने त? तपाईँहरूको लागि प्रार्थना नगरिदिए कसको लागि प्रार्थना गरिदिने त? हुन त अरूको लागि पनि हामी गर्छौँ, तर हाम्रो मेन फोकस त बिहानै बेलुकै हामी दुई दुई घन्टा त तपाईँहरूको सेवाको लागि लगाइरहेछौँ नि। यो किन त भन्दाखेरि परमेश्वरले यही कुरा भन्नुभएको छ कि मेरा के भन्छ भेडाहरूको स्याहार गर। हुन त तपाईँलाई स्याहार गर्ने तपाईँको मण्डलीमा पनि हुनुहुन्छ, पास्टरजी हुनुहुन्छ, तर के भनेदेखि तपाईँलाई जति धेरै मान्छेले सेवा गरे त्यति धेरै राम्रो नि, होइन? जस्तो एउटा मान्छेलाई जस्तो जिउ दुखेको रहेछ अरे, एकजनाले आएर मालिस गरेछ अरे, एकछिनपछि गयो, फुर्सद छैन मलाई भन्दै, अर्को पनि छ भने त उसले पनि मालिस गर्छ नि तपाईँको ज्यान। अनि भनेपछि तपाईँलाई कति राम्रो हुन्छ। अथवा तपाईँ हिँड्न सक्नुहुन्न भनेदेखि एकजना मान्छेले बिहान बिहान चाहिँ तपाईँलाई सहायता गर्छ, ऊ आफ्नो काममा गइहाल्छ। अब अर्को छैन, अर्को छ सेवक भनेदेखि त दिउँसो पनि गर्ने रहेछ, ऊ पनि गयो भने अर्को पनि छ तपाईँलाई बेलुका गर्ने, ऊ पनि गयो भने राति गर्ने अर्को पनि छ। सेवकहरू जति धेरै भयो त्यति राम्रो नि त। पास्टर भनेको त सेवक हो, के सेवक हो। त्यसकारण तपाईँका जतिजना पास्टरहरू हुनुहुन्छ उहाँले तपाईँलाई सेवा दिइरहनु भएको छ क्यारे, अनि हामीले पनि सेवा दिने मौका पाइरहेका छौँ। त्यसकारण तपाईँहरूले हामीले दिएको सेवा, तपाईँले हामीले दिएको सेवा ग्रहण गरिरहनु भएको छ, स्वीकार गरिरहनु भएको छ। हाम्रो उद्देश्य त यही हो नि, हाम्रो सेवा तपाईँले ग्रहण गरिरहनुको मतलब त हाम्रो त उद्देश्य पुरा हुँदैछ। त्यसैले गर्दा कसरी त भन्दा प्रभु येशूले पनि भन्नुभयो कि उहाँ चाहिँ जो भिडमा सिकाउँदै हुनुहुन्थ्यो, आमा र भाइ लिन आएपछि उहाँले के भन्नु, मेरो सन्तान त यहीँ छ, को लिन आएको हो बाहिरपट्टि मलाई थाहा भएन, को चाहिँ आएको हो मलाई थाहा भएन। त्यस्तै गरी हामीहरूले योभन्दा अगाडि पनि हामीले त्यही अनुसार गरेका थियौँ कि यहाँ क्लास हुँदाखेरि हाम्रो एकजना हाम्रो छोरीको विवाह काठमाडौँमा जानुपर्ने थियो, तर हामीले क्लास छोडेर गएनौँ। यसको मतलब के हो त भन्दा हामी पनि त्यही कोसिस गरिरहेछौँ कि अभ्यास गर्नलाई प्रभुका दासहरू, प्रभुका सन्तानहरू नै हामीसँग सबभन्दा नजिक, हाम्रो सेवा पाउने सबभन्दा नजिकका मानिसहरू प्रभुका मानिसहरू नै हुन्। जसरी प्रभु येशूले भन्नुभयो त्यस्तै किसिमले हामीले पनि सोच्नु पर्दछ। एउटा निरोगी चर्चको पास्टर र अगुवाले पनि हो त्यही सोच्नुपर्छ। यदि होइन भने त्यो दियाबलसले घरभित्र यानि कि मण्डलीभित्र छिर्ने मौका पाउँछ। प्रियजनहरू हो, तपाईँलाई प्रेरितको पुस्तकबाट फेरि पनि म सम्झाउँछु कि जब जब मानिसहरू एकतामा थिए, पेन्टिकोसदेखि जब विश्वास गरेका मानिसहरू एकतामा थिए, कसैले तिनीहरूलाई फुटाउन सक्यो त? सकेन। कतिपय तिनीहरूको पास्टरहरू यानि कि प्रेरितहरूलाई लगेर महासभामा लगेर ठिङ्ग्याए, जेलमा हाले, कुटे, के के गरे, खै त्यो चर्चमा तिनीहरूको एकता फुट्यो त? फुटेन। अनि शैतानले एकता फुटाउन सक्यो त? सकेन। यसको मतलब चर्चमा बाहिरको एट्याकले चर्च फुट्न सक्दैन। बाहिरको एट्याक भयो भने त, बाहिरबाट चर्चमा एट्याक भयो भने त मान्छे त झन् पो एकता हुन्छ, झन् पो बलिया हुन्छ, एकले अर्कालाई समातेका। तर त्यही भित्र एकजना चाहिँ के भनेदेखि त्यो हननिया र सफिरा जस्तो मान्छे पस्यो भने के हुन्छ, भित्र चर्चको मान्छे भित्र पस्छ दियाबलसको एजेन्टको रूपमा, अनि भित्र भित्रै किराले खाएको जस्तो उसले एक अर्कालाई दियाबलसको एजेन्टको रूपमा काम गरेर भित्र भित्रै खोक्रो बनाइदिन्छ र तहस नहस गराउन चाहिँ सजिलो पर्दछ। त्यस कारणले चर्चलाई नष्ट गर्ने भनेको चर्चलाई लास्टै मार्ने, चर्चलाई मार्ने नै को त भन्दाखेरि आफै भित्रबाट छ, दियाबलसले चर्चलाई चलाउँछ। त्यसकारण चर्चमा बाहिरबाट आएको एट्याकले त्यो ठुलो फरक पर्दैन। जस्तो तपाईँको चर्चमै कसैले ढुङ्गा हानेर तपाईँको के भन्ने चर्चको के नाम भनेदेखि छाना नै फुटाइदियो भने पनि तपाईँको एकता छ भने त्यो भोलिपल्टै बनिहाल्छ। तर तपाईँको चर्च चाहिँ राम्रो छ, एकदम टिलिक्क टलेको छ, भित्र चाहिँ एकदम झगडा परिरहन्छ भनेदेखि गुटै गुट छ, झगडा पर्छ भने त्यो चर्च चर्च भइरहन्छ र हुँदैन नि। त्यस कारणले प्रियजनहरू हो, हामीले के गर्नुपर्छ त भन्दाखेरि सबै चर्चका मानिसहरू अनि पास्टर र अगुवाहरूले मेरो चर्च चाहिँ निरोगी चर्च बनाउँछु, पवित्र चर्च बनाउनु पर्छ भनेर जहिले पनि फोकस गर्ने, जहिले पनि चाहिँ प्रिचिङ गर्ने, त्यही कुरा जहिले पनि प्रिचिङ गर्ने हो भने हननिया र सफिरा जस्तो मान्छे छ भने कृपया अर्को हप्तादेखि नआउनुहोस् भनेर भन्न पनि म त भन्ने, कुन कुन ठाउँमा हो म त भन्ने। अनि यस्तो मान्छेहरू अर्को हननिया र सफिरा जस्तो मान्छे रहेछ, मैले चिने देखिसकेँ, अर्को हप्तादेखि नआउनु भनिदिई पनि गएँ। तर त्यसो गर्दा के चर्च सानो भयो त? चर्चमा मान्छे अर्को हप्तादेखि आएन त? आयो, तर को चाहिँ आएन हो, त्यो चाहिँ आएन। त्यसले गर्दाखेरि के त भन्दाखेरि हामीले चर्चलाई पवित्र बनाउनलाई अथवा चर्चलाई निरोगी बनाउनलाई के गर्नुपर्छ? मान्छेको मुख नहेर्नुहोस् प्रियजनहरू, परमेश्वरलाई हेर्नुहोस् र चर्चलाई पवित्र बनाउने कोसिस हामी जहिले पनि लाग्नु पर्दछ। त्यस्तो पवित्र चर्चलाई नै निरोगी चर्च भन्दछ। निरोगी चर्च नै चर्च हो, रोगी चर्च चाहिँ चर्च होइन, क्लब मात्रै हो। प्रियजनहरू, आजको क्लासमा यही नै राख्दछु, सकियो पनि। अनि आजको क्लासको यो दोस्रो सेक्सन होला, दोस्रो सेक्सन होइन यो अध्याय 2, अस्ति अध्याय 1 को भएको छ चर्च हेल्थको अध्याय 2 हामीले आज सकेका छौँ। अध्याय 2 को तपाईँले के गर्नुहोस् भनेदेखि प्रश्नावली छ। प्रियजनहरू हेर्नुहोस् है, प्रश्नावली छ। यो प्रश्नावलीमा के छ भनेदेखि एफिसी 5:25 र मर्कुस 3:32-35 को आधारमा चर्चले परमेश्वरको इच्छा पुरा गर्छ भन्ने शीर्षकमा एउटा वचन बनाउनुहोस्। बनाएर मात्रै पुग्दैन, हेर्नुहोस् है, एउटा वचन बनाउनुहोस्। अब यसमा यी पदहरू राखेर अरू पदहरू पनि राख्नुपर्ने छ, त्यसमा आवश्यक सम्बन्धित पदहरू हुँदा त्यो पनि राख्न पाइयो, तर मेन कुरा चाहिँ दुईटा पदलाई दिएको छ। बनाउनुहोस् त्यो वचन आफ्नो सङ्गति, घरेलु सङ्गति वा चर्च वा कसैको नाम निस्क्यो भने यहाँ पनि अनलाइनमा पनि तपाईँले के त वचन प्रचार गर्नुहोस् र त्यो वचन, त्यसको वचनको आउटलाइन र वचन प्रचार गरेको भिडियो सेन्ड गरिदिनु होला। यसको लागि चाहिँ तपाईँलाई 10 दिनको समय मिल्नेछ, यहाँ लेखेको छैन तर 10 दिनको समय मिल्नेछ। यो छोटो वचन हो। यो 10 दिनको समय किन मिल्नेछ? 3-4 दिनमै हुने थियो, तर 10 दिनको समय चाहिँ किन मिल्नेछ त भन्दा तपाईँको चर्चमा वचन प्रचार गर्ने तपाईँको नाम आएको छैन होला, अथवा पास्टरजीलाई म एउटा वचन प्रचार गर्नुपर्ने छ हौ, होमवर्क पाएको छु भनेर त्यो गर्न सक्नुहुन्छ र भिडियो खिचेर खिच्न सक्नुहुन्छ, तपाईँ पठाउन सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले त्यो पाउनु भएन भने घरेलु सङ्गतिमा गर्न सक्नुहुन्छ, अथवा पनि त्यो पाउनु भएन भनेदेखि फेसबुकको लाइभमा उभिएर ड्याङ ड्याङ तपाईँ बोलेर हामीलाई पनि कनेक्सन गरिदिनु भयो भनेदेखि त्यो पनि हुन्छ। अनि यो चाहिँ एकदम चाहिँ सजिलो छ। त्यसकारण त्यसमा तपाईँले पठाउनु पर्ने वचन, वचनको म्यानुस्क्रिप्ट लेखेको र आउटलाइन र चाहिँ भिडियो तपाईँले सेन्ड गर्नुहोला। यसको लागि 10 दिनको समय हुन्छ आजका मितिबाट, 10 दिनको समय। ल, 10 दिनको समय है। ल हुन्छ, धेरै धन्यवाद दिन्छु। अब आजको समयमा हामीले के, आजको दिनमा हामीले के बुझ्यौँ त भन्दा अध्याय 2 मा पाठ 4 मा चर्च के हो र चर्च के होइन भनेर हामीले बुझ्यौँ। त्यस कारणले गर्दा तपाईँको आफ्नो मण्डलीमा पनि अब प्र्याक्टिस गर्नुहोस्। तपाईँले अब हेर्नुहोस् चर्च के हो के होइन, के चाहिँ हुनुपर्ने रहेछ। तपाईँ चर्चमा गएर हालेलुया भन्दै बस्ने जसले जे पाए त्यही होइन। तपाईँ अब के हुनुपर्छ त भन्दा चर्चको सरसफाइ पनि गर्नुपर्छ आत्मिक रूपमा। जो पाए त्यही मानिसहरूले चर्चमा आएर जे पाए त्यही गर्न पाइँदै पाइँदैन भन्ने किसिमको कुरा तपाईँ आत्मिक रूपमा पवित्र हुनुपर्छ। चर्च भन्ने कुरामा तपाईँले सिकाउनु, जोस के भन्छ जोड दिनु र त्यो अनुसारको अभ्यास गर्नु नै तपाईँले परमेश्वरबाट इनाम पाउनुहुनेछ। प्रियजनहरू, हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छु। सबैजनालाई जयमसिह छ। God bless you.